त अब जसरी भयो, तर उहाँले अब जसरी अलिकति विरोध गर्नुभयो त्यो चाहिँ नगर्नुपर्ने। अनि अर्को कुरा अब उहाँको जुन अब पार्टीले एक किसिमको हुइप जारी गरेको थियो, एक किसिमको निर्देशन दिएको थियो, तपाईँले बोलेको कुरा गलत हो है, गलत हो भन्दा भन्दै पनि उहाँले आफ्नो त्यो अडानबाट पछाडि हट्नु भएन। त्यसैले गर्दाखेरि उहाँको पार्टीलाई नै अप्ठ्यारो पर्यो। यहाँसम्म कि अब मैले आज सुने उहाँलाई कारवाही गर्ने समेतको कुराहरू आइरहेछ। त्यसैले गर्दाखेरि उहाँले नगर्नुपर्ने। अनि अर्को कुरा के देखियो भनेपछि अहिले एक किसिमको कस्तो माहौल भयो भनेपछि वास्तवमै अंगीकृत नागरिकता जोसँग छ, जोसँग अंगीकृत नागरिकता छ उहाँहरूले हाम्रो देशको बारेमा नबोलेको हो कि उहाँहरूले चाहिँ अब चाहिँ अंगीकृत नागरिकता दिनु हुँदैन है, अब अंगीकृत नागरिकहरूलाई चाहिँ यसरी के अरे राजनीतिक नियुक्ति दिनु हुँदैन भन्ने किसिमको एउटा माहौल खडा भयो। त्यसले गर्दाखेरि किनभने पछि उहाँ जहाँ जन्म भए पनि आखिरमा अहिले त उहाँले के अरे नेपालमा राजनीति गर्ने हो नि त, नेपालको जनप्रतिनिधि हो, नेपालको आम जनताहरू, आम नागरिकहरू के चाहिराखेको छ, उनीहरूको आवाज के छ त, त्यसमा उहाँले ध्यान दिनुपर्ने थियो। त्यत्रो कमेन्टहरू थियो होइन, तर त्यसमा उहाँले आत्मसात गर्नु भएन। त्यसैले गर्दाखेरि अलिकति अंगीकृत नागरिक अब चाहिँ उहाँहरूलाई अंगीकृत नागरिकहरूलाई चाहिँ राजनीतिक नियुक्ति नै दिनु हुँदैन भन्ने किसिमको एउटा आवाज उठ्यो। त्यसैले गर्दाखेरि म पनि के भन्न चाहन्छु भनेपछि अब चाहिँ एक हात सिन्दुर अर्को हात नागरिकता दिने परिपाटी अन्त्य गर्नुपर्छ कि।
नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। वास्तवमा यतिखेर कोरोनाको महामारीको समयमा हामीले हर वर्गमा हर क्षेत्रका पर्सनलाई बोलाएर हामीले तपाईँलाई सन्देश दिने काम गर्छौँ र अहिले हामीले आमन्त्रित गरेका छौँ लक्ष्मी चौधरीजी, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ कैलालीबाट, नेपाल कम्युनिस्ट पार्टीबाट हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिनुहुन्छ। लक्ष्मी, हाम्रो एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
लक्ष्मी, यतिखेर नेपालमा कोरोनाको खास तौरमा महामारी बढ्दो क्रममा छ, सरकारले निपट्नको निम्ति के कस्तो कदम चालेका छन्? सुन्नु भएको छ?
अब यो विषयमा कुरा गर्दाखेरि अब वास्तवमै अब नेपालमा अब यो जुन कोरोनाको अब महामारी जुन अहिले एकदमै बढी देखिरहेको छ, अब यो चाहिँ अब नेपालको मात्र समस्या होइन भन्न चाहन्छु म सर्वप्रथम त। किनभनेपछि यो कोरोनाको महामारीको कारणले गर्दाखेरि नेपाल मात्र होइन विश्व नै आक्रान्त छ, विश्वको अर्थतन्त्र नै अस्तव्यस्त भएको छ यो अवस्थामा परिस्थितिमा होइन। तर नेपालमा अब हामी अब अलिकति सानो मुलुक होइन, अब दुईटा ठुला राष्ट्रहरूको बिचमा छौँ, त्यसमा पनि अब विशेष गरेर अब तपाईँको भारतबाट विशेष गरेर सिमाना एकदम खुल्ला सिमाना भएको हुनाले त्यहाँबाट बढी जसो त्यहाँबाट सङ्क्रमण फैलिएको जसो हामीलाई अनुभूति भएको छ। किनभनेपछि अब यो कोरोना महामारी त नेपालमा सिर्जना भएको त पक्का पनि होइन, यो बाहिरबाट जसले नेपालमा सिर्जना नभएको हुनाले जो नेपालमा प्रवेश गर्छ उहाँहरू मार्फत आउने हो होइन। त्यसैले गर्दाखेरि अब विशेष गरेर हाम्रो भारतसँग एकदम खुल्ला सिमाना भएको कारणले गर्दाखेरि त्यहाँबाट हाम्रा हजारौँ लाखौँको हिसाबमा हाम्रा नेपाली आम नागरिकहरू भारतबाट दिनदिनै आउँदो क्रम एकदमै जारी छ। त्यसैले उहाँहरूबाट अलिक बढी सङ्क्रमण देखिएको छ। अब हाम्रो त झन् कैलाली सुदूरपश्चिम होइन, सुदूरपश्चिमको कैलालीको हाम्रो गौरीफन्टा नाकाबाट त झन् तपाईँको लगभग 2 लाख जति, लगभग 2 लाख त्यहाँबाट भित्रिसकेका छन् होइन। अब त्यसैले गर्दाखेरि अब सङ्क्रमण अलिक बढी फैलिएको छ। अब यसको लागि चाहिँ नेपाल सरकारले यथेष्ट यसको लागि राम्रो प्रयासहरू गर्ने कोसिस गरेको छ।
बिल्कुल
किनभने अब तपाईँको सबै स्थानीय तहहरूमा क्वारेन्टाइनको व्यवस्था गर्ने कोसिस गरेको छ। तर अब यो कोसिस गर्दा गर्दै पनि होइन, अब तपाईँको म्यानेज गर्दा गर्दै पनि अब यसरी आम नेपाली नागरिकहरू हाम्रो स्वदेशमा भित्रिएका छन्। अब त्यसमा पनि बढी जसो सुदूरपश्चिममा भित्रिएका छन्, कर्णालीमा भित्रिएका छन्, त्यसै गरी 2 नम्बर प्रदेशमा भित्रिएका छन्। तिनीहरूको लागि चाहिँ अब स्थानीय तहमा चाहिँ क्वारेन्टाइन अलिकति अलिकति व्यवस्थित हुन सकेन कि अझ त्यो जति पनि अब भारतबाट होइन, अब सिमाना अन्य मुलुकहरूबाट पनि जति पनि आउनुभयो उहाँहरूलाई चाहिँ अलिकति व्यवस्थापनमा कमी कमजोरी अलिकति भएको छ होइन। त्यसको लागि पनि सुधार गर्न कोसिस गरिरहेको राखेकै छ। अब क्वारेन्टाइनको व्यवस्थितको लागि अब तपाईँको क्वारेन्टाइनको विशेष गरेर तपाईँको विद्यालयहरूमा होइन, अनि सामुदायिक भवनहरूमा, अनि प्राइभेट विद्यालयहरूमा, निजी विद्यालयहरूमा पनि राखिएको छ। कतिपय होटल व्यवसायहरूले पनि
बिल्कुल लक्ष्मीजी,
अहिले क्वारेन्टाइनको व्यवस्था गर्न सक्नु भएन, हामी होटल व्यवसाय अहिले बन्द छ, होटल व्यवसाय पनि मा पनि राख्न सक्नुहुन्छ भनेर उहाँहरूले पनि गरिराख्नु भएको छ। त्यसैले अब यसको लागि चाहिँ यथेष्ट कामहरू चाहिँ भएकै छ, तर कुनै ठाउँमा चाहिँ अलिक कमजोरी, अझ व्यवस्थापन गर्न अझ पनि नसकेको अवस्था चाहिँ छ।
बिल्कुल लक्ष्मीजी, यतिखेर खास तौरमा अहिले कोरोनाको साथसाथमा रोजगारको समस्या पनि छ र जनताले अबको परिस्थितिलाई रोजगार सिर्जना कसरी गर्न सकिएला तपाईँको क्षेत्रमा खास तौरमा?
अब वास्तवमै अहिले अब रोजगारीको समस्या वास्तवमै देखिएको छ। किनभनेपछि तपाईँको अहिलेको यो कोरोना महामारीको कारणले गर्दाखेरि तपाईँको उद्योग कल कारखानाहरू बन्द छन्, पर्यटन व्यवसायहरू बन्द छन् होइन, यातायातहरू सञ्चालन हुन सकेका छैनन्। अनि तपाईँका योजनाहरू, ठुल्ठुला योजनाहरू, विकास निर्माणका कामहरू अहिले ठप्प अवस्थामा छ। त्यसैले गर्दाखेरि ती विभिन्न सेक्टरमा काम गर्नेहरू त आफ्ना घरमा घर बस्नुपर्ने बाध्यता भयो। त्यसले गर्दाखेरि अलिकति बेरोजगारीको समस्या एकदमै देखिएको छ। अब त्यसमा पनि तपाईँको विदेशबाट होइन, विशेष गरेर भारतबाट थुप्रै नेपाली युवाहरू, थुप्रै हाम्रो दाजुभाइ दिदीहरू बहिनीहरू अब स्वदेशमा फर्किएका छन्। अब तिनीहरू पनि बेरोजगारको अवस्था अलिकति देखियो। अब यसमा के छ भनेपछि अहिले त अलिकति अब खुकुलो पनि गरेको छ। फेरि अब सरकारले पनि के भनेको छ भनेपछि अब सरकारी कार्यालयहरू पनि अब अस्तिदेखि अब साँझ बिहान दुई सिफ्ट गरेर अब त्यसरी नै खोलौँ भनेर अब खोलिसकेको छ। अनि उद्योग कल कारखानाहरू पनि अब बिस्तारै खोल्नुपर्छ भन्ने भइरहेछ। त्यसैले अनि अब अनि अर्को कुरा के छ भनेपछि जति पनि अरू भारत लगायत अरू मुलुकहरूबाट अब स्वदेशमा फर्किएका छन्, अब यहाँ पनि कतिपय कल कारखानाहरू बन्द भए हुनाले यहाँ पनि अलिकति बेरोजगार भन्ने जो देखियो। अब तिनीहरूलाई चाहिँ हामीले के भनेका छौँ भनेपछि अब चाहिँ कृषिमा लगाउनु पर्छ ती युवाहरूलाई। किनभनेपछि हामी नेपाल कस्तो भयो भनेपछि एकदमै आफ्नो जमिन चाहिँ बाँझो छ, तर अर्काको जमिन चाहिँ हराभरा गर्नलाई चाहिँ हाम्रा युवाहरू थुप्रै विदेश गए। अब विदेशबाट आउने क्रम जारी छ, यहाँ पनि थुप्रै बेरोजगार युवाहरू छन्। अब चाहिँ ती बेरोजगार युवाहरूलाई चाहिँ अब चाहिँ कृषिसँग जोड्नुपर्छ। अब चाहिँ कृषिमा हामीले कृषिमा चाहिँ आधुनिकीकरण ल्याउनुपर्छ। कृषिसँग यदि जोडेनौँ भने हामी धेरै अरबौंको हिसाबमा, करोडौं अरबौंको हिसाबमा हामी भारत लगायत अन्य मुलुकबाट खाद्य सामग्रीहरू होइन, खाद्यहरू यहाँ आयात गर्नुपर्ने अवस्था देखिया छ। अब त्यसैले गर्दाखेरि अब चाहिँ होइन, अब यसरी आयात गरेर हुँदैन, अब चाहिँ हामी आत्मनिर्भरतर्फ लाग्नुपर्छ। त्यसैले अब कृषिलाई नै पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। र मलाई लाग्छ अब कृषि मन्त्रालयमा अब अघिल्लो वर्षको तुलनामा बजेट पनि अलिकति राम्रै छुट्याएको छ। कृषि मन्त्रीज्यूले अहिले जति पनि योजनाहरू कार्यान्वयनको चरणमा योजनाहरू ल्याउने कोसिस गर्नुभएको छ, त्यो योजनाहरूप्रति पनि हामी सन्तुष्ट छौँ।
लक्ष्मीजी,
र मलाई लाग्छ अब केही
कृषि क्षेत्रमा आधुनिकीकरण हुन पर्यो। पुरानो ढर्रामा कृषि भयो भने उही पुरानै ताल हुन्छ र आधुनिकीकरण कसरी ल्याउने, नयाँ मसिनहरू ल्याउनु पर्यो, नयाँ खादहरूको व्यवस्थापन गर्नु पर्यो। यो सरकारले कसरी उपलब्ध गराउला?
अब कृषिमा तपाईँको अब कस्तो छ भनेपछि विगतको हामीले उदाहरणहरू हेर्दाखेरि अब जति पनि हामीले आधुनिकीकरण, कृषिलाई अलि आधुनिकीकरण गर्नुपर्छ भन्नेमा हामी धेरै कुराहरू गऱ्यौँ, तर पनि हामीले भने जस्तो आधुनिकीकरण भएन। अब चाहिँ हामीले कृषिमा चाहिँ वास्तवमै हामीले पुनर्संरचना गर्नुपर्छ। हामीले जसरी गर्न खोजेका थियौँ त्यो भएन। अनि अर्को कुरा के छ भनेपछि अब कृषिमा धेरै बिचौलियाहरू भए होइन। अब त्यो बिचौलियाका कारणले गर्दाखेरि हामी कृषिमा उत्पादन तपाईँको छ तर हामी बजारमा ल्याउन सकेनौँ।
बजारमा उत्पादन पुर्याउन सकेनौँ, बजारमा त्यो बिचौलियाहरूको कारणले गर्दाखेरि कृषि उत्पादन भए पनि त्यो सामानहरू हामी बजारसम्म पुगाउन सकेनौँ। त्यसैले गर्दाखेरि अब बिचौलियाहरूको अन्त्य हुनुपर्छ। किनभनेपछि अब नेपालमा तपाईँको फलफुल उत्पादन नहुने हो र? फलफुल उत्पादन त इनफ छ, तर त्यो फलफुल किन सरेर गइरहेछ, त्यो फलफुल हामी किन बजारसम्म ल्याउन सकिरहेको छैनौँ? त्यसैले हामी कृषि सडक पनि जोड्नुपर्छ। यदि कृषि सडक जोड्न सकेनौँ भने ती उत्पादनहरू हामी बजारसम्म पुर्याउन सक्दैनौँ भनेर हामीले थुप्रै आवाजहरू उठाएका छौँ। अनि त्यसै गरेर अब ती उत्पादन भएका सामग्रीहरू हामीले उत्पादन भएका वस्तुहरू हामीले सङ्कलन गर्नको लागि के अरे कोल्ड स्टोर पनि नभएर पनि हामी त्यो सञ्चय गर्न सकिरहेका छैनौँ। अनि तरकारी सङ्कलनको लागि हामीले ठाउँ ठाउँमा तरकारी सङ्कलनको लागि हामीले त्यो तरकारी सङ्कलन केन्द्रहरू राख्न सकेनौँ होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ यसरी गर्नु हुँदैन। अब चाहिँ कृषिमा सडक पनि जोड्नु पर्यो, अनि तपाईँको कृषिमा सिँचाइ पनि जोड्नु पर्यो, किनभने सिँचाइ नभयो भने त हामी कृषिको कल्पना गर्न सक्दैनौँ। त्यसै गरी बिचौलियाहरूको अन्त्य गर्नु पर्यो र कोल्ड स्टोरहरू ठाउँ ठाउँमा निर्माण गर्नु पर्यो। यसरी गर्यो भने हामी वास्तवमै नेपालमा पनि इनफ उत्पादन हुन्छ होइन, त्यो उत्पादनहरू हामी सजिलैसँग बजारसम्म पुर्याउन सक्छौँ भनेर हामीले थुप्रै आवाजहरू उठाएका छौँ। त्यसैले गर्दाखेरि म चाहिँ यसपालि चाहिँ आशावादी छु, केही भए पनि हामीले सुधार चाहिँ गर्न सक्छौँ।
बिल्कुल। यतिखेर खास तौरमा अहिले यो कोरोनाको महामारीमा विभिन्न मागहरूलाई लिएर प्रदर्शन भइरहेका छन् र यो सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब अहिले जुन अब हामीले बजारमा होइन, विशेष गरेर यता काठमाडौँमा अब अलिकति प्रदर्शनहरू देख्यौँ होइन। अब उहाँहरूको माग चाहिँ के हो भनेपछि अब मैले यसो सुन्दाखेरि अब उहाँहरूको माग चाहिँ विशेष गरेर अब कोरोना महामारीको कारणले गर्दाखेरि PCR test नै आधिकारिक हो, त्यो गर्नु पर्यो। अनि अहिले जति पनि खर्चहरू सरकारले गरेको छ त्यसको चाहिँ स्पष्ट कुन कुन ठाउँमा के कति खर्च भयो त्यसको लागि चाहिँ जानकारी गराउनु पर्यो भन्ने माग मैले यसो बुझ्दाखेरि त्यो जसो लाग्छ। अब उहाँहरूले जति पनि कुराहरू सरकारलाई झकझकाउने कोसिस गर्नु भएको छ, अब त्यो चाहिँ राम्रो हो होइन। त्यो सरकारलाई कतिपय कुराहरू सचेत गराउनु त्यो अब सचेत नागरिकको दायित्व पनि हो। तर अब यस्तो कोरोना महामारीको समयमा उहाँहरूले जुन तरिकाले नारा जुलुस प्रदर्शन गर्नुभयो त्यो चाहिँ राम्रो होइन। किन भनेपछि त्यो खर्चको विवरण हामी पछि पनि माग्न सक्छौँ। किन भनेपछि हाम्रो यहाँ अब तपाईँको आधिकारिक लेखा परीक्षण छ होइन। अब वर्षको आर्थिक वर्षको अन्तिममा लेखा परीक्षण गर्ने त्यो प्रचलन छ त्यो होइन। त्यसैले अब त्यो खर्च त्यसरी नै आउने हो। अब सम्मान्य प्रधानमन्त्रीज्यूले पनि त्यसको जवाब दिइसक्नु भएको छ। तर अब यसो हुँदाहुँदै पनि एकचोटि सचेतना गराउनु भयो, त्यसको लागि धन्यवाद छ होइन, म धन्यवादै भन्छु।
बिल्कुल
तर महामारीको बेलामा एकदमै अब लगातार त्यसरी प्रदर्शन गर्नु चाहिँ राम्रो होइन भन्छु म चाहिँ। किनभने यसले गर्दाखेरि तपाईँको एउटा एक किसिमको अब भारतलाई भनौँ न, भारतको मिडियामा हामी अब कतिसम्म सुन्यो भनेपछि अब नेपालमा चाहिँ नक्सा बनाउन लागेका छन्, अब संविधान संशोधन गर्दछन्, यसको चाहिँ विरुद्धमा नारा जुलुस हुँदैछ। अनि अब त्यसको कारणले गर्दाखेरि अब त्यहाँकै जनताहरूले विरोध गर्दैछन् भन्ने किसिमको सन्देश बाहिर मुलुकमा जानु भनेको हाम्रो नेपालको लागि चाहिँ राम्रो होइन। यो चाहिँ अलिकति उहाँहरूले बुझ्नुपर्ने कुरा हो।
बिल्कुल। लक्ष्मीजी, यतिखेर खास तौरमा सीमा विवादलाई लिएर सम्पूर्ण नेपालीहरू तथा सम्पूर्ण राजनीतिक दल एक भएर भूभाग सहितको निशान छाप सर्वसम्मतिले पास भयो, यो सन्दर्भलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब वास्तवमै म त एकदमै खुसी छु, किनभनेपछि अहिलेको जुन राष्ट्रियताको मुद्दामा जसरी हामी सत्ता पक्ष प्रतिपक्ष केही नभनिकन जुन एकजुट एक मत एक आवाज आयो, यसमा त अब आम जनताहरू खुसी नहुने कुरै भएन। हामीले यसो देख्यौँ, संस्थागत रूपमा व्यक्तिगत रूपमा मान्छेहरूले दीप प्रज्वलन गरे यसको लागि होइन, सम्मान गरे, अनि तपाईँको एकदम खुसियालीको माहौल आयो होइन। सबै आखिरमा हामीले जति आपसमा एक आपसमा फरक विचारधाराको भए तापनि तर राष्ट्रियताको सवालमा नेपाल एकजुट हुन्छ है भन्ने किसिमको सन्देश विश्वलाई गएको छ होइन। यसमा त म त एकदमै खुसी छु। अब म के भन्न चाहन्छु भनेपछि जसरी हामीले यो निशान छाप संशोधन गरेर, संविधान संशोधन गरेर यो पारित गर्यौँ, सर्वसम्मतिबाट नै पारित गर्यौँ। यसै गरिकन अब कोरोना महामारीलाई पनि अलि फरक ढङ्गले अब विरोधको लागि विरोध गरेर अब त्यसरी नगरे सबै एकजुट भयो भने यो कोरोना महामारीलाई पनि एकदमै सजिलैसँग हामी समाधान के अरे राम्रो गर्न सक्छौँ। यसलाई के अरे यसको लागि लड्न सक्ने क्षमता हामी नेपालीहरूसँग छ होइन। यसको लागि कसरी अझ व्यवस्थित गर्न सकिन्छ भनेर हामीले एकजुट भएर गऱ्यो भने यसको लागि पनि अब राम्रो हुन्छ। त्यसै गरी अब विकास निर्माणका कामहरूमा पनि अरू कुरामा पो होइन विचारहरू नमिल्न सक्छ, विकासको लागि त हामीले किन फरक मुख गर्ने, किन पिठ्यु फर्काउने होइन। त्यसैले गर्दाखेरि अब यसरी गयो भनेपछि एकदम राम्रो जुन सन्देश दिएको छ, त्यसैले यदि यसरी हामी सबै दलहरू यसरी मिल्यो भने मलाई लाग्छ हामी नेपाललाई एकदमै साँच्चीकै समृद्ध नेपाल बनाउन चाहिँ कसैले रोक्न सक्दैन भन्ने जसो मलाई चाहिँ जुन त्यो माहौल देखियो त्यो माहौलले चाहिँ म एकदमै प्रभावित भएको छु, एकदमै खुसी छु।
बिल्कुल लक्ष्मीजी, यतिखेर खास तौरमा सांसदमा सरिता गिरीको संसद पद खारिज हुँदैछ भन्ने खबर सुनिएको छ र उहाँ यो विषयलाई तपाईँले अंगीकृत नागरिकताको विषयको पनि उठिया छ, यो विषयलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब उहाँले अब मान्य सरिता गिरीज्यूले जुन अब सिमानाको विषयमा उहाँले कुरा उठाउनु भएको थियो, विशेष गरेर होइन कालापानी, लिम्पियाधुरा, लिपुलेखको बारेमा जुन उहाँले कुरा उठाउनु भएको थियो, उहाँले केसम्म भन्नुभयो भनेपछि यो नेपालको भूभाग होइन भन्ने किसिमको पनि हामीले सञ्चार माध्यमबाट कुराहरू सुन्यौँ। त्यसैले गर्दाखेरि अब यथेष्ट त प्रमाणहरू छ। तपाईँको सुगौली सन्धिमा तपाईँको 1816 को सुगौली सन्धिलाई हेर्न सक्नुहुन्छ होइन। त्यसमा पनि त्यो के अरे कालापानी, लिम्पियाधुरा, लिपुलेख हाम्रो हो भन्ने प्रमाण छ। तपाईँको पूरक सन्धिहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको त्यहाँको मतदानको हेर्न सक्नुहुन्छ होइन, त्यहाँको ट्याक्सको यथेष्ट प्रमाणहरू हुँदा हुँदै पनि अब होइन, अब त्यत्रो प्रमाणहरू हुँदा हुँदै पनि अब त्यसमा कालापानी तपाईँको यो लिम्पियाधुरा लिपुलेख हाम्रो होइन भन्ने त दुई मतै छैन होइन, त्यो हाम्रै नै हो। तर अब हाम्रो केही कमी कमजोरीहरूको कारणले गर्दाखेरि विगतमा थियो, तर पछि बिचमा किन हरायो त भन्ने कुरा यसको लागि खोजी गर्नुपर्छ। अब त्यसको किन आखिरमा हामीहरूको कमजोरी, केही कमजोरी भएरै हराएको होला या त्यो गुम्यो होइन। त्यसैले गर्दाखेरि अब चाहिँ हामी जुन एउटा सर्वसम्मतिबाट हाम्रो एक मत भयो होइन, अब यसमा चाहिँ म त अब जसरी भयो, तर उहाँले अब जसरी अलिकति विरोध गर्नुभयो त्यो चाहिँ नगर्नुपर्ने। अनि अर्को कुरा अब उहाँको जुन अब पार्टीले एक किसिमको व्हिप जारी गरेको थियो, एक किसिमको निर्देशन दिएको थियो, तपाईँले बोलेको कुरा गलत हो है, गलत हो भन्दा भन्दै पनि उहाँले आफ्नो त्यो अडानबाट पछाडि हट्नु भएन। त्यसैले गर्दाखेरि उहाँको पार्टीलाई नै अप्ठ्यारो पर्यो। यहाँसम्म कि अब मैले आज सुने उहाँलाई कारबाही गर्ने समेतको कुराहरू आइरहेछ। त्यसैले गर्दाखेरि उहाँले नगर्नुपर्ने। अनि अर्को कुरा के देखियो भनेपछि अहिले एक किसिमको कस्तो माहौल भयो भनेपछि वास्तवमै अंगीकृत नागरिकता जोसँग छ, जोसँग अंगीकृत नागरिकता छ, उहाँहरूले हाम्रो देशको बारेमा नबोलेको हो कि उहाँहरूले चाहिँ अब चाहिँ अंगीकृत नागरिकता दिनु हुँदैन है, अब अंगीकृत नागरिकहरूलाई चाहिँ यसरी के अरे राजनीतिक नियुक्ति दिनु हुँदैन भन्ने किसिमको एउटा माहौल खडा भयो। त्यसले गर्दाखेरि किनभने पछि उहाँ जहाँ जन्म भए पनि आखिरमा अहिले त उहाँले के अरे नेपालमा राजनीति गर्ने हो नि त, नेपालको जनप्रतिनिधि हो, नेपालको आम जनताहरू, आम नागरिकहरू के चाहिराखेको छ, उनीहरूको आवाज के छ त, त्यसमा उहाँले ध्यान दिनुपर्ने थियो। त्यत्रो कमेन्टहरू थियो होइन, तर त्यसमा उहाँले आत्मसात गर्नु भएन। त्यसैले गर्दाखेरि अलिकति अंगीकृत नागरिक अब चाहिँ उहाँहरूलाई अंगीकृत नागरिकहरूलाई चाहिँ राजनीतिक नियुक्ति नै दिनु हुँदैन भन्ने किसिमको एउटा आवाज उठ्यो। त्यसैले गर्दाखेरि म पनि के भन्न चाहन्छु भनेपछि अब चाहिँ एक हात सिन्दुर अर्को हात नागरिकता दिने परिपाटी अन्त्य गर्नुपर्छ। किनभनेपछि भारतमा पनि त तपाईँको 7 वर्ष नभएसम्म त नागरिकता दिँदैन नि त, उनीहरूको संविधानमै पनि त्यही छ भनेपछि हामीले किन बिहे गरेको दोस्रो दिने किन नागरिकता दिने होइन? त्यसरी हामीले पनि अब चाहिँ समान हिसाबमा जानुपर्छ। हामीले पनि तुरुन्तै बिहे गर्ने बित्तिकै हामीले पनि नागरिकता दिनु हुँदैन भन्ने किसिमको अब देखियो। त्यसैले म पनि अब चाहिँ यसरी दिनु हुँदैन भन्ने पक्षमा नै छु।
लक्ष्मीजी, यतिखेर खास तौरमा तपाईँको एमसीसी विषयलाई लिएर के विचार छ?
हजुर,
एमसीसी को विषयलाई लिएर के विचार छ तपाईँको?
अब यो एमसीसी को विषयमा अब तपाईँको अब अघिल्लो सरकारकै उसमा एग्रिमेन्ट भएको विषय हो हैन। यसमा चाहिँ अब म यसमा चाहिँ के भन्न चाहन्छु भनेपछि थुप्रै विरोधहरू पनि आइराखेको छ। अब सडकमा हामी हेरिरहेका हुन्छौँ, सञ्चार माध्यममा त हामी सुनिरहेका हुन्छौँ, अब थुप्रै विरोधहरू पनि भइराखेको छ। अब यसमा चाहिँ अब पार्टीले पनि एउटा कार्यदल बनाएको छ हैन। अब कार्यदलले एउटा अब यसलाई अलिकति परिमार्जित गर्ने के भनेर अब उहाँले पनि अब पार्टीलाई अब त्यो कार्यदलले एउटा कार्यदलले रिपोर्ट बुझाएको छ। अब त्यो एउटा अब त्यसको आधिकारिक होइन अब के गर्न सकिन्छ भनेपछि पार्टीमा पनि छलफल होला। फेरि अब त्यो सदनमा आइसकेपछि अवश्य त्यो सदनको सम्पत्ति बन्छ। त्यसैले गर्दाखेरि सदनमा अब सबैको भावनाहरू के हुन्छ त्यसपछि नै त्यो चाहिँ पास हुने नहुने त्यसपछिको कुरा हो। त्यसैले गर्दाखेरि अब अहिले सदनमा नआइसकेका हुनाले अब सबैको विचारहरू त्यहाँ कलेक्ट भएपछि नै त्यो हुने कुरा हो। त्यसैले गर्दाखेरि म चाहिँ अब यसमा चाहिँ पास हुनुपर्छ र हुनु हुँदैन भन्ने पक्षमा छैन। अब केही कमजोरीहरू भएको छन् भनेपछि त्यो त सुधार गरेरै जानुपर्छ होइन। केही कमजोर केही दफा उपदफाहरूमा अलिकति त्यो के अरे नमिलेको कुराहरू हामी सुनिराखेका छौँ। यदि अब त्यसो हो, साँच्चीकै त्यस्तो हो भनेपछि त त्यसलाई सुधार गरेरै जानुपर्छ भन्ने धारणा नै हो मेरो पनि।
बिल्कुल लक्ष्मी, अन्तमा जाँदैछौँ हामी र लक्ष्मीजी, यतिखेर भारतमा र तमाम विश्वमा छरिएर बसेका जनताहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
मैले अलिकति क्वेसन हजुरको अलिकति स्पष्ट बुझिनँ।
भारत लगायत विश्वका कुनामा छरिएका जनताहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब अहिले पनि अब अहिले थुप्रै हाम्रो नेपालबाट विशेष गरेर भारतमा लाखौँको हिसाबमा हाम्रो अब नेपाली दाजुभाइ दिदी बहिनीहरू गएका छन्। त्यसै गरी अन्य अन्य मुलुकहरूमा पनि, तेस्रो मुलुकहरूमा पनि गएका छन्। अब उहाँलाई म के भन्न चाहन्छु भनेपछि अहिले जति जसरी यो कोरोना महामारी भएको छ, अब यसमा चाहिँ अब तपाईँहरू सकेसम्म त तपाईँहरूलाई अलिकति अप्ठ्यारो छैन भनेपछि जहाँ हुनुहुन्छ त्यहाँ नै बसिदिनुहोस् भन्न चाहन्छु। र तपाईँहरूलाई साँच्चीकै कुनै ठाउँमा साँच्चीकै धेरै अप्ठ्यारो परेको छ भनेपछि अब तपाईँहरूले यो मलाई यस्तो भएको छ है, मलाई अप्ठ्यारो परेको छ है भनेर तपाईँहरूले जानकारी गराउनुहोस्। यसरी जानकारी गराउनु भयो भनेपछि नेपाल सरकारले अब ल्याउने क्रम जारी छ। किन भनेपछि भारतबाट पनि थुप्रै आम नेपाली नागरिकहरूले यहाँ नेपालमा ल्याइसकेको अवस्था छ। त्यसै गरी अन्य मुलुकहरूबाट म सुन्दैछु अब भोलि युएई दुबईबाट पनि थुप्रै अप्ठ्यारोमा परेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले ल्याउने क्रममा हुनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू त्यस्तो अवस्था छ भने तपाईँहरू जानकारी गराउनुहोस्। नेपाल सरकारले आफ्नो अभिभावकत्व ग्रहण गर्छ। र अहिले जसरी अब कोरोना महामारी आएको छ, यसको लागि चाहिँ अब कसरी सचेत बन्न सकिन्छ, थुप्रै कुराहरू अब हामी मिडियाबाट तपाईँहरूले पनि सुन्नु भएको छ होइन। त्यसैले गर्दाखेरि त्यही नै फलो गरिदिनुहोस् र सुरक्षित हुनुहोस् नै भन्न चाहन्छु।
बिल्कुल, यहाँ लक्ष्मी चौधरीजी हुनुहुन्थ्यो, प्रतिनिधि सभा सदस्य कैलालीबाट र नेपाल कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ र हाम्रो एनबिआई न्युजमा आएर उहाँले सन्देश दिनुभयो। हामी फेरि बोलाउने बाचा गर्दै अहिले हामी बिदा लिन्छौँ र हाम्रो एनबिआई न्युजमा आएर तपाईँले सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.